म पदमा यो पदमा भइसकेपछि नेपालमा पनि धेरैवटा टाइप प्रत्येक व्यक्तिहरूले चाहिँ बोलाउनुहुन्छ, प्रोग्राम आइदिनुहोस् भन्नुहुन्छ। हामीलाई पनि तपाईँको इन्भिटेसन आएको हो, आइदिनुहोस् भनेर आएको हो। तर हामीले अहिलेसम्म न त भिसा एप्लाई गरेको छ, तर पत्र पत्रिकाले के लेख्दैछ कि अमेरिका उठ्दैछ, अनि अरूले के लेख्दैछ मानव तस्कर भनेर लेखिरहेछ। न त हामीले कोहीको पनि भिसा एप्लाई गरिरहेछ, न त हामीसँग स्टिल यतिकै ठिक छ, मान्छेले इन्भिटेसन पठाउनलाई पाइयो, तर हामी जाने नजाने त्यो त हाम्रो कुरा होला नि त। अब हामी इफ तपाईँको जाने नै भयो भने पनि क्याबिनेट थ्रु जानुपर्ने हुन्छ देश चाहिँ छोड्दै गर्दाखेरि। त्यो चाहिँ क्याबिनेटमा लगेर चाहिँ निर्णय गराएर बाहिर जाने भन्ने कुरा चाहिँ निर्णय चाहिँ तपाईँको गरेर चाहिँ राखिदिएछ। तर हामी चाहिँ यो के हो कुरा त सबै कुरा त्यसलाई नकेलाइकन त हामी जाँदैनौँ। र अहिलेसम्म चाहिँ हामीले कुनै पनि किसिमको भिसा पनि तपाईँको एप्लाई गरेको छैन, पनि पुग्दैन तपाईँको चाहिँ। यता 6बाट चाहिँ तपाईँको चुनाव छ, 3मा चाहिँ के अरे क्याबिनेट तपाईँको निर्णय भएको छ जाने भन्ने कुरामा। अनि भोलिको दिनमा अब हामीलाई सबैजनाले तपाईँ चुनाव उठ्नुहोस् भनिराखेको छ तपाईँको धेरै जसो व्यक्तिहरूले, र धेरै ठाउँबाट पनि तपाईँ जस्तो मान्छेहरू चाहिँ आउनुपर्छ भनिराख्दाखेरि चाहिँ हामी ठिकै छ, यसमा सोच विचार गर्छौँ भनेर चाहिँ बसिरहेको छ, अझै पनि कुरेर हेरिरहेछ। यसमा सत्यता जेरो छ। तपाईँको त्यहाँ त यो पनि लेखेको छ 5-7 जनाको टिमसहित जाँदैछ। हाम्रो राजधानीको हेऱ्यो भने झन् पत्र पत्रिका यस्तो तपाईँको त्यो कमेडी पाराको हुँदो रहेछ क्या तपाईँको चाहिँ मिडिया म्यानिपुलेसन, जुन चाहिँ मैले पनि अहिले चाहिँ फिल गरिरहेको छु क्या। हुँदै नभएको कुरा लेख्ने, कहिले नक्कली भन्ने, कहिले तपाईँको मानव तस्कर भन्ने, तपाईँको त्यो हुन्छ नि पेनिट्रेसन हुन्छ नि तपाईँको चाहिँ। आफूले मन्त्रालयको काम गरिराखेको थिएँ, आफ्नो रूपमा चाहिँ अगाडि बढाइराखेको थिएँ, दसौँ राष्ट्रिय खेलकुदमा पनि लागिराखेको थिएँ। तर जुन हिसाबले मिडिया पेनिट्रेसन, मिडिया न्यारेसन कहिले के भनिदिन्छ कि पार्टीमा छिर्दैछ भनेर अगाडि पहिला हाल्न सुरु गर्यो सबैतिर मिडियाबाट। त्यसपछि के भन्थ्यो अमेरिका जाँदैछ भन्थ्यो, त्यसपछि के भन्थ्यो मानव तस्कर भन्थ्यो, त्यसपछि के भन्थ्यो तपाईँको चाहिँ यहाँनिर जम्बो टोली लिएर जाँदैछ, जबकि हामीले न त भिसा एप्लाई गरेका छौँ।